जीवन एउटा चाहिँ अब जब मान्छे जन्मिन्छ तनावै तनाव, लाइफ ड्यामेज छ। अन्त चितामा नगउन्जेल पनि लाइफ ड्यामेज छ। त्यसको लागि चाहिँ मैले जीवन केही सोच्दिनँ, एकदम शून्य जिरो लेभल सोध्छु कि चाहे म अहिले एउटा चाहिँ राष्ट्रपति भइदिया भए पनि म एक दिन मरेर जान्छु। मैले करोडौँ रुपियाँ थुपारेर नि हुनेवाला केही छैन। र मैले जतिसुकै ज्ञान दिउँ न, म आफै मेरो मृत्यु थाहा हुँदैन भने मान्छेलाई ज्ञान दिएर पनि के गर्नु। वास्तविक कसै माया प्रेम भनेको यो चाहिँ निरन्तरता कसैको पनि छैन संसारमा। जस्तै गोल्डन जुब्ली लभरहरूको पनि लैला मजनुको पनि थिएन क्या। ऊ बाहिरको यो शरीरमा देखुन्जेल चाहिँ म तिमीलाई माया गर्छु, या अब एकछिनपछि कता गएपछि कसलाई माया गर्ने हो त्यो थाहा छैन। किनभने मेरो वाइफ वाइफकै ठाउँमा हो, उसलाई छोडेर जानु परिहाल्छ, उसले मलाई छोडेर जानु परिहाल्छ एक दिन। ऊ चितामा गयो भने म दिने त हो नि एक दिन, सँगै गएर भ्वाप्प गएर त आफू पनि चिता लाग्न सक्दैन। अब भनिन्छ नि म तिमी बिना बाँच्न सक्दिनँ, कतिको लोग्ने स्वास्नी तपाईँ मरेपछि म पनि मर्छु, म पनि यहाँ गर्छु, यत्र मर्नु। तरुणमै लोग्ने मरिहाल्यो भने स्वास्नी अर्कोतिर लाग्दिने, स्वास्नी तरुणीमा लोग्ने स्वास्नी मरिदियो भने लोग्ने अर्कोतिर लाग्ने, यत्र माया गर्नु। माया र प्रेम भनेको यी सब देखाउटी मात्रै हुन्।
आज अलिक सिरियस देखिनुहुन्छ नि,
किनभने बिहान भएको भएर होइन। अब त्यस कारणले किनभनेदेखि मैले के तिमी जाऊ यहाँबाट होइन, मैले जब भने मान्ने हो भने तिमीलाई बुटी लाउँछु, औषधि खुवाउँछु, नत्र खुवाउँदिनँ म। हस् बाबा, बुटीको पैसा सैसा मैले तोक्दैन, उसलाई केही पनि होइन, तिम्रो मनले दिने हो।
बुटीको पैसा लाग्छ कि लाग्दैन?
बुटीको पैसा तोक्यो भने के हुन्छ भने यो मेरो व्यापार हुन्छ क्या। म व्यापार गर्न बसेँ होइन, जनमानसको लागि चाहिँ एउटा राम्रो चाहिँ होस्। र
ल एउटा भनाइ भनिदिनुहोस्, जसरी तपाईँलाई पूर्वबाट पनि सुन्दर रिजालको अघोरी बाबा च्यालेन्ज भनेर मिडियाहरूले उचालेर होस् अथवा उसको अपराध सोचाइले होस् भनिराखेका छन्, कतिपय पशुपतिका केही पुजारी अथवा तपाईँ जस्तो बाबाहरूले भनिरहेका छन्, युवा बाबाहरूले, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? वास्तवमा उहाँहरूप्रति तपाईँलाई किन त्यस्तो क्रोध भएको होला जस्तो लाग्छ?
अब उहाँहरूको कुनै एक्टिभ छैन। मान्छेमा एक्टिभ हुनु पर्यो सबै कुरा भन्दाखेरि। मान्छे बाहिरबाट सिरियस भए पनि भित्रबाट एक्टिभ भएको मान्छे हुनु पर्यो, उहाँहरूमा त्यो गुण छैन। दोस्रो प्रथम उहाँहरूमा के छ भने गाँजा बेच्ने, चरेस बेच्ने, माग्ने, सिधै मागिदिने, 200 रुपियाँ लाओ भन्ने, 300 रुपियाँ ले भन्ने, 400 रुपियाँ ले भन्ने, चारैजना सबैको छोराछोरीलाई अगाडि राखेर गाँजा तानेर राख्ने, पशुपतिमा त त्यही त हो नि। अनि अरू जाने काम केही छैन, धोती हेरे फोहोर, लुगा हेरे फोहोर, घिनलाग्दो भएर भोलेनाथ बसेर बस्न खोज्ने। अब नाम चाहिँ भोलेनाथको, काम चाहिँ चोरनाथको गर्ने। अन्त यहाँ त म्यासेज जान्छ नि, ए आज विजय साई आउने रे, बाबाजीले त त्यहाँ इन्टरभ्यू लिने रे उसको, ल जाउँ भनेर त भट्टा भटाउँछन्। यहाँ त उहाँलाई त यहाँ आज बिहानको आज आउने छ भने एक दिन अगाडिको म्यासेज यहाँ युट्युबमा छोडिन्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्कार आदरणीय दर्शक श्रोताहरू, म रक्ष कुमार राई अभियान अहिले फ्रन्टलाइन नेपालको पर्दामा देखिरहनु भएको छ र विशेष त अहिले हामी यस फ्रन्टलाइन नेपाल मार्फत तपाईँहरूलाई एउटा विशेष भन्दा पनि अत्यन्तै सबैले मन पराइदिनु भएको एकजना बाबाको आश्रममा आएका छौँ र उहाँलाई युट्युबर अथवा युट्युब किङ पनि भनेर चिनिँदो रहेछ र उहाँले भनिरहनु भएको छ मलाई चाहिँ अघोरी बा भन्दा पनि युट्युब किङ भन्नुहोस् भनिरहनु भएको छ। र आज हामी उहाँकै आश्रममा आएका छौँ र विशेष गरी अरू बेला अरू मिडियाले गरे जस्ता विभिन्न उटपटाङ कुराहरू भन्दा नि हामी समसामयिक विषयमा उहाँहरूसँग कुरा गर्नेछौँ र म धेरै बोल्न चाहन्न, उहाँलाई म विशेष गरी स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
तपाईँहरूलाई पनि स्वागत छ मिडिया भाइहरूलाई, र मलाई पनि आम दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ भन्न चाहन्छु।
अनि तपाईँलाई हामीले बिहानदेखि कुरिराखेका थियौँ, तपाईँ खाना खान जानुभएको सुनियो। तपाईँ के छ यहाँबाट कति समय बस्नुभयो र कहिले यहाँबाट तपाईँ सर्नुभयो यहाँ तपाईँको आश्रमबाट?
अब यहाँ त बसिरहेकै छु म होइन, खालि सामान मात्रै सारेर उता रुमतिर लगेँ कि यहाँ चोरी सोरी हुने, अब एकान्त छ। आफू काहीँ कन्सर्टतिर प्रोग्रामतिर जाँदा ताल्चा साल्चा फुटालेर सामान लिएर जाने, एकान्त छ, घाट छ, कोही आउँदैन यहाँ होइन। दिउँसो एकामन्न भएपछि चकमन्न हुन्छ, मान्छे टाढा टाढा छन्, यहाँ आउने कुरा भएन, को आउँछ को जान्छ थाहै हुँदैन कि, सार्वजनिक ठाउँ।
हजुर,
त्यस कारणले अहिले रुम चाहिँ सेफ लिएर बसेको छु कि मैले।
भनेपछि तपाईँलाई युट्युबमा विभिन्न दर्शकहरूले 3 करोड नेपालीले देखिसकेका छन्। तपाईँले जस्तो नराम्रो कमेन्ट आए पनि तपाईँका भक्तजनहरू पनि छन्, तपाईँ आफ्नो ठाउँमा एउटा बाबा हुनुहुन्छ। वास्तवमा बाबा भनेको के हो, यसको लागि कति तपस्या गर्नुपर्छ? जस्तै दर्शकहरूले सस्तो ठानिरहेका छन्, बाबा एउटा भेष ओढेर यसरी एकान्तमा बस्दैमा के होला कसो होला भनिरहेका छन्। वास्तवमा अघोरी बा भनेको मलाई लाग्छ ठुलो पद जस्तो लागिरहेको छ मेरो बुझाइमा यो थोरै यो अघोरी बाबाको बारेमा यो र यो बन्नको निम्ति यो एउटा नाम एउटा भनौँ न गुडविल जस्तै पाउनको निम्ति चाहिँ कति तपस्या गर्नुपर्छ, कुन लेभलकोले अघोरी बाबा भन्नु लायक हुन्छ, थोरै बताइदिनुहोस् न।
अब बाबा भन्नाले एउटा दुनियाँको अब एउटा हामीले बच्चालाई बाबा भनेर भन्छौँ नि, जस्तै बाबु भने जस्तै एउटा बाबा भनेको अर्थ के हो भने एउटा चाहिँ एजेड पनि भइयो, अरूको नजरमा बाबाजी भयो। बाबाजी भनेको चाहिँ एउटा टाइटल चाहिँ के हो भनेदेखि रेस्पेक्ट वर्ड, मायालु वर्ड हो के खास होइन। खासै भन्नु भनेदेखि महाराजको चाहिँ पदवी हुन्छ। यसमा बोल्दाखेरि के छ महाराज, जय शम्भो महाराज, नमस्कार महाराज होइन, प्रणाम महाराज, दण्डवत महाराज, विभिन्न किसिमको चाहिँ उच्चारण गरेर मान्छेले आफ्नो आफ्नो तरिकाले बोल्छन्। तर बाबा भनेको चाहिँ टाइटलमा चाहिँ जम्मा माया गरेर बाबा भनिएको हो खास। र अब यो चाहिँ उच्चवी पद भन्नु जुन तपाईँले भन्नुभयो अघोर पद, गिरी, पुरी, भारती वन, उदासी, नागा, सागर, स्वामी दण्ड होइन, त्यसै सरस्वती नन्द भन्ने हुन्छन् साधुमा। अनि अघोर हुन्छन्, अघोरी हुन्छन्, अघोड हुन्छ, तीन थरीको हुन्छ एउटैमा। अघोड भनेपछि अघोड पीरनाथ जुन कान दार्शनिकबाट आएका हुन्छन्, पीर भन्छन् त्यसलाई, अघोड पीर भन्छन् होइन। अनि त्यस्तै आएर अघोडनाथ पनि हुन्छन् होइन। त्यस्तै आएर मेरो चाहिँ अघोर मात्रै भयो, र मात्रै भयो के। यसमा के हुन्छ भने साक्षात् परमात्मा चाहिँ अब यसमा दत्तात्रेय गुरु नारायण बसिरहनु भएको हुन्छ, चतुर्भुजमधारी क्या। उहाँको ज्ञान तत्त्व बिना हामीले केही अरूलाई चाहिँ नराम्रो सोच्ने, नराम्रो विचार गर्ने, कुनै चाहिँ अश्लील स्वभावहरू देखाउने त्यस्तो कामहरू चाहिँ हाम्रो अघोरबाट चाहिँ हुँदैन। अघोरीबाट फेरि हुन्छ अश्लील काम, जस्तो मसान घाटको मासु खाइदिने, मान्छेको अगाडि देखाइदिने, एउटा पागलपनको सवार गराइदिने, जथाभावी बोल्ने, त्यो चाहिँ अघोरीमा गनिन्छ। अघोरमा पनि एउटा के हुन्छ भने मान्छेलाई ठगी गर्ने, तन्त्र मन्त्र यन्त्रबाट एउटा चाहिँ तपाईँले कुनै पनि आम जनताले पनि देख्नुभयो होला, पर्या पनि होला, कति साधुले चाहिँ यहाँ चाहिँ फुल राखिदिएर रुद्राक्ष निकालिदिन्छ हातमा होइन, अब देखो भन्छ, त्यो हो। त्यो चाहिँ अश्लील कामहरू जुन गर्छन् मान्छेहरूले, ती नचाहिँदा ती चाहिँ अघोर रूपमा पर्छन्, ती चाहिँ ठगीमा मात्रै है फेरि। अनि हाम्रो अघोरमा के हुन्छ भने सिधा नारायणको जाप गर्ने हो।
भनेपछि नारायण मुख्य देवता भए।
देवता भयो चतुर्भुजमधारी शङ्खचक्र गदापद्मा भगवान् स्वयं विष्णु स्वयं शिव स्वरूपा यस्ता दत्तात्रेय गुरु हुनुहुन्छ। भक्तपुरमा यसको मन्दिर छ र हाम्रो मेन चाहिँ हेडलाइनमा चाहिँ उहाँ दत्तात्रेय गुरु आउँछ, त्यसपछि आफ्नो गुरुको नाम लिन्छ। पहिला आफ्नो गुरुको नाम लिइसकेपछि मात्रै दत्तात्रेय गुरुको नाम लिन्छ। सबको मालिक चाहिँ एक, बाह्रै बाह्रै आदित्यले भएको कारणले गर्दाखेरि दत्तात्रेय गुरु हुन्छ। र त्यसमा हाम्रो चाहिँ एउटा के हुन्छ नि, हाम्रो सेवक भनेको एउटा कुकुर हुन्छ। मका 24 घन्टा एउटा कुकुर बसिरहने कारण किनभने त्यो स्वयं जब सिद्ध तपाईँ भइसकेपछि, तपाईँ सिद्ध भइसकेपछि त्यो चाहिँ के हुन्छ भनेदेखि कुकुर चाहिँ तपाईँलाई पिछा गरिरहन्छ कि ताकि तपाईँ चाहिँ भैरव रूप भइसक्यो है भनेर। तपाईँको यहाँ गाला लामखुट्टे हान्नुहोस्।
भनेपछि अहिले त्यो कुकुर चाहिँ कता छ नि त?
अहिले कुकुर यतैतिर छ, यतातिर कता गएको छ।
तपाईँलाई जसरी सामाजिक सञ्जाल युट्युब मार्फत धेरै दर्शक श्रोताले केही समयदेखि चिने, तर तपाईँको तपस्या गरेको यो स्थान लगभग कति समयदेखि तपाईँ चाहिँ एउटा बाबाको रूप धारण गरेर तपाईँको विचारलाई परिवर्तन गरेर बस्नु थाल्नु भएको थियो त? थोरै बताइदिनुहोस् न।
अब यो 31-32 वर्ष भइसकेको हो यो होइन, 32-33 वर्ष भइसक्यो भनौँ न। यो मेरो आसामदेखि स्टार्टिङ भएको, नेपालबाट गएर आफ्नो नेपाल भूमि छोडेर आसामको भूमिमा गएर मैले अरूको भूमिबाट तपस्या ध्यान गरेर 5 वर्ष त्यहीँ बस्नु पऱ्यो गुरु आश्रममा।
भनेपछि अरूको भूमि भन्नाले कुन ठाउँ? इन्डियाको
इन्डिया अब इन्डियाको आसाम मणिपुर भन्ने ठाउँमा गएर ध्यान कर्म गर्नु पर्यो।
सिक्नुभयो
उहाँ चाहिँ मेरो क्लास भयो के हो, जो गुरु हुन्छ नि त त्यहाँ। 5 वर्ष धेरै कठिनाइ गरिसकेपछि अब सायद मेरो सिद्ध प्राप्त भएको कारणले गर्दा होला गुरुले अब त आफ्नै नेपाल जा, त आफ्नो नेपालमा गएर मान्छेलाई बिरामीहरू निको पार, राम्रो काम गर, आफ्नो नाम कमा होइन, र भगवान्को र गुरुको चाहिँ तैँले सधैँ इज्जत गरेर राख भनेर उहाँले चाहिँ पठाउनु भएको थियो। र म यहाँ आएँ। जब यहाँ आइसकेपछि नेपालका विभिन्न क्षेत्रमा बसेँ, जस्तो अब तपाईँको भरा क्षेत्र भयो त्यहाँ बसेँ, धरान भरा क्षेत्रतिर पनि बसेँ। त्यस्तै आएर तपाईँको म गएर अब लुमुन्थाङतिर बसेँ, तपाईँको यहाँबाट उपल्लो पल्लो मुस्ताङ भनिन्छ त्यहाँतिर पनि म बसेँ। त्यस्तै मुक्तिनाथ बसेँ, गोसाइकुण्ड बसेँ होइन, त्यसै छोरल्पा ताल बसेँ। त्यस्तै त्यस्तै आएर तपाईँको यहाँ त पाँच पोखरी भन्ने ठाउँमा बसेँ। धेरै धेरै ठुल्ठुलो यात्राहरू मैले गरेँ होइन।
भनेपछि तपाईँले अहिले नाम लिनुभएको जुन भक्तजनहरूले धेरै रुचाउने ठाउँहरू बाह्र क्षेत्र भनौँ न विभिन्न ठाउँहरू भन्नुभयो, तर तपाईँले यही ठाउँलाई चाहिँ किन रुचाउनु भयो त?
हजुर, जस्तो यो ठाउँ चाहिँ के छ भनेदेखि मेरो बच्चैदेखि घुम्न आउने ठाउँ भयो होइन।
हजुर,
त्यसपछि यहाँ चाहिँ के छ भनेदेखि म आउने यहाँ आउने एक महिना आफ्नो यहाँको परिक्रम सबै ध्यान गङ्गासँग नुहाउने, आफ्नो एक महिना यहाँ बस्छु आफ्नो ध्यानले बसिसके मसान घाट, यो पुरानो मसान घाटको गर्छु। पहिला त म पशुपति बसेँ, त्यो 44 43 45 46तिर त म उतैतिर बसेँ होइन। त्यताबाट यहाँ आइसकेपछि अनि मलाई यसो लाग्यो यो ठाउँ त धेरै राम्रो छ, सुन्दर जल, म बच्चामा पनि आएको, खोला सोला क्लिन यताउति हेर, पशुपतितिर त सब धमिलो र ढल हाल्ने विभिन्न बौद्धदेखि लिएर जोरबाटे गोकर्णेश्वरदेखि सबै ढलै ढल छन्। अनि ढलको त्यो गुपानले नुहाउनुभन्दा बरु यहाँतिर बस्दाखेरि स्वच्छ पानी त बग्छ यहाँ, यहाँतिर काहीँ त्यस्तो ढल मिसाएको छैन। त्यस कारणले यहाँ चाहिँ क्लिन हुनुको कारणले एकान्त भए पनि केही नपाए पनि पशुपतिमा बस्दाखेरि जल पाइँदैन, राम्रो पूजापाठ राम्रो पाइँदैन भने यहाँ जल पनि पाइन्छ, पूजापाठ पनि पाइन्छ। र त्यहाँ चाहिँ पैसा ठगहरू मात्रै बढी बस्ने रहेछ भन्ने थाहा भयो। जस्तो कुनै गाँजा बेच्ने मान्छे बस्ने, कुनै ड्रग्स बेच्ने मान्छे बस्ने, कुनै दुई नम्बर धन्दा गर्न आउने, त्यस्तै मधेसीहरू इन्डियाबाट आउने, विभिन्न बाबा बनेर आउने, विभिन्न नाटक चर्ती कलाहरू गर्ने, कोही मान्छे मार्ने, कोही डकैत गर्ने, कोही के गरेर आउने रहेछन् क्या। ती सबको वातावरण मैले बुझेँ नि त, ओहो यस्तो ठाउँमा बस्न नहुने रहेछ, अब भयो यो दुई चार पैसा दान दक्षिणाको बरु हुनुभन्दा बरु चाहिँ गरिबै भएर उतै सुन्दर जलमा बस्नु पर्ला भनेर यतातिर आएँ म। यतातिर
भनेपछि तपाईँ यहाँ सुरुमा आउँदा अहिले जसरी तपाईँको आश्रम बनेको छ, यहाँ धेरै भक्तजन आउँछ, सुन्दरी जल भन्नुसाथ अघोरी बाबा बस्नुहुन्छ भन्ने हिसाबले पनि अहिले चिन्नु थालिसकेका छन्।
खाली।
भनेपछि यहाँ कस्तो अवस्था थियो तपाईँ सुरुमा जसरी आउनुभयो यहाँनिर होइन, त्यतिखेर यो तपाईँको अहिले आश्रम कस्तो अवस्थामा थियो त?
यो आश्रम यो सिमेन्टीको थिएन होइन, जुन यस्तोहरू चाहिँ थिएन। यहाँ एउटा गोलो ढुङ्गाको थियो। अब यो नन्दी चाहिँ पछि ल्याएर राखेको, घन्टाहरू पछि राखेको हो होइन। यहाँ एउटा जङ्गलको बिचमा त्यही एउटा ढुङ्गा शिवलिङ्ग थियो। अनि यहाँ एउटा सानो पुरानो छाप्रो थियो अनादिकाल होइन।
भनेपछि तपाईँलाई यहाँ सुरुमा बस्नु पनि चुनौती कठिनाइ नै थियो भन्ने मलाई सुनेको छु मैले। जसरी आज तपाईँले भनौँ न तपाईँको कामले अथवा तपाईँको क्षमताले अथवा तपाईँ सत्यवादी भएर आज विश्वासको पात्र होस् अथवा जस्तो भए पनि दर्शकलाई चिनाउन सक्नु भएको छ। तर हिजो तपाईँले अत्यन्तै दुःखदायी क्षण थियो, त्यतिखेरको पल थोरै सम्झन चाहनुहोस् न।
हजुर, त्यतिखेर अब यहाँ चाहिँ अब भर्खर आउँदाखेरि अब तपाईँको अब यो धारा थिएन होइन, धारा पछि ल्यायो, पानी त्यही खोलाको उमाल्ने, फेरि त्यसलाई छानेर भातसात पकाउने, अनि त्यस्तै गर्ने। अनि त्यसै कारणले एक महिना बस्ने, फेरि गइहाल्ने के, अन्तै ट्राभल्स गर्न जाने, घुम्न तीर्थ गर्न जाने। अन्त त कहाँ जानु र होइन, देवी देवता थान तीर्थ गर्न जान्थे टाढा टाढा। त्यस्तै फेरि आयो, फेरि यसरी पानी छाने। अब यहाँ सुत्ने ठाउँ थिएन, तप तप पानी चुइन्थ्यो माथिबाट होइन, सबै एकदम ऊ हुने, साँपहरू धेरै आउने, जङ्गल थियो सायद धेरै, एकदम घरे जङ्गलै थियो, एकदम जङ्गलै जस्तो के, झारपात सबै उम्रिने। अब यस्तै भएर डरलाग्दो थियो, यहाँ ध्यान गर्नुपर्ने गाह्रो थियो। ऊ बेलामा खोला ठुलो थियो अलि, अब अहिले धेरै सत्यले छोड्दै गएर हो कि मानवताले केले गर्दाखेरि हो खोला धेरै घट्यो कि, नत्र यो भदौको बेलामा ऊ त्यहाँ माथि घाटसम्म आइन्थ्यो, यो पुरै मेरो यति यति आउँथ्यो। यो भदौ असोज कार्तिकसम्म यहाँसम्म आउँछ, त्यो घट्दै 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 घुँडासम्म छुने पानीसम्म हुन्थ्यो र धेरै कठिनाइ गर्नु पर्थ्यो। पसलहरू त्यति थिएनन्, शून्य थियो बजार पनि। अब यतातिर काहीँ घरहरू थिएन, त्यो गुम्बाहरू।
के थियो तपाईँलाई स्थानीय युवाहरूले कतिको दुःख दिने गर्थे, सहयोग गरे, के छ तपाईँको अहिलेसम्मको अनुभव?
अब मलाई स्थानीय युवाहरूले त सहयोग त केही नै गरेको छैन होइन, यो त प्रत्यक्ष कुरा गर्नुभयो। देख्छन् बाबा के छ जय शम्भो, त्यति मात्रै हो। किनभने मेरो काम गर्थेँ जुन आफ्नो तन्त्र मन्त्र फुक्ने, हात हेर्ने, विभिन्न किसिमको चाहिँ म हेर्थेँ क्या। त्यो कामले चाहिँ म यता आएको बेलामा त्यो काम गर्थेँ, फेरि गइहाल्थेँ के। धेरै दिन बसेर नि यहाँ साध्य हुँदैन अब भनेर गएँ, आज गयो भोलि गएँ, आउँदै गएँ, जाँदै गएँ, जाँदै गएँ, 20 वर्ष कट्यो। 20 वर्ष भने 20 वर्षको बिचमा अवधिमा चाहिँ यो बन्न सुरु भयो के, जस्तो आज 15 वर्ष जति भयो यो बनेको, यो ढलान सलान भएर यो अब यो समितिले बनाएको, समुदायले, अब समुदाय भनौँ न, अब सबै मिल्यो, वडाले मिल्यो बनाएको हो यो तलको चाहिँ के, यो क्रियापूर्ति गर्ने र यहाँ चाहिँ मलामी आएर पानी पर्दाखेरि बस्नु हुने खालको भयो।
यो चाहिँ व्यक्तिले बनाइदियो कि यहाँ समुदाय के छ, समितिले?
यति भएपछि फेरि म बाहिरै आउने, फेरि बाहिरै सुत्ने, यो ग्रिल सिल केही थिएन, बाहिर सुत्ने, धेरै कठिनाइ, पानी छड्के आउने, यो आउने, त्यही पनि म सुत्ने। अब जनमानस सबैलाई थाहा छ कि म यति कठिनाइ गरेर बसेँ। माथितिर पनि छाप्रोहरू छन्, बाबाजीको कुटीहरू छन्, धेरै बाबाहरू आउँथे, त्यता पनि म बस्थेँ होइन। त्यता मन लाग्यो यता आएर बस्थेँ। त्यस्तै हुँदा हुँदा अब बस्दै गएँ। फेरि अब नि गत गएको वर्ष चाहिँ म धेरै बसेँ क्या, एक वर्ष चाहिँ पुरै फुल आउट गरेर बसेर अनि म कहीँ गइनँ क्या। नगएपछि यहाँको साहु हुनुहुन्छ एउटा बालकृष्ण साहुजी होइन, उहाँले चाहिँ अब मैले उहाँलाई बिन्ती गरेपछि उहाँले चाहिँ ल बाबालाई भनेर एउटा माथि भनेर मलाई बनाइदिएको हो होइन।
भनेपछि समुदायको नाममा अथवा यहाँ समितिको नाममा व्यक्तिले
समुदाय होइन, उहाँ व्यक्ति आफ्नै पर्सनल व्यक्ति पैसाले उहाँले बनाउनु भयो। यहाँ कुनै समुदायले बनाएको, कुनै वडाले बनाएको सम्पत्ति होइन यो।
भनेपछि उहाँप्रति तपाईँको कस्तो छ विचार?
उहाँप्रति अब उहाँ भगवानै भयो नि। एउटा चाहिँ यत्रो मन्दिरहरूको उहाँकै जग्गाहरू चाहिँ यहाँतिर उहाँले छुट गरिदिनु भएको छ होइन मन्दिरको लागि। अहिले हाल पनि मन्दिरको लागि उहाँले अलिकति केही रकम दिएर यो पर्खालहरू बनाइरहेको छ, निर्माण हुँदैछन् यहाँ होइन। पहिला चाहिँ यो तपाईँको कुनै दाउरा राख्ने थिएन, कुनै केही थिएन, उहीँबाट काटेर ल्याएर यहाँ लास जलाउँथ्यो, यो वाङ्ग थियो, यो थिएन। त्यस्तै मान्छेहरूलाई बिन्ती चढाएर ल यस्तो बनाऊ यस्तो बनाऊ भनेर भन्दा भन्दा आज यो बन्यो, राम्रो भयो, यो ठाउँ प्रगति भएरै गयो। अझै पनि यहाँ बन्दैछ, देखिहाल्नुभयो, ढलान गरेको छ होइन। टोयलेट राख्ने भन्ने विचार गरेको थिएँ, तर यहाँ टोयलेटको मेरो चाहिँ बेकारा चाहिँ 36-35 हजार रुपियाँ गयो, जुन रिङ गाडिरहेको देख्नु भएको छ, त्यो त सार्नुपर्छ भनेर लगाइदिएको भएर अहिले स्थगित भइदियो क्या। जुन गर्ने मान्छेले चाहिँ अलिकति तनाव दिएर गयो, मतलब उसले जुन खर्च गरेको थियो मैले भनेर त्यो मान्छेले चाहिँ अलिकति के भयो भने अब यहाँको गाउँको कुरै नमिल्ने रहेछ, अब यहाँ के डेभलप गरिदिनु तपाईँले भनेर हुँदैन भन्यो भने गयो क्या। अनि मैले उसलाई झन् नजाऊ भन्नु भएन, अर्काको पैसा राख्ने हो, मेरो आफ्नो खल्तीबाट त गर्ने होइन, मैले उसलाई रिक्वेस्ट गरेर गर्ने हो। अनि त्यस्तै हुँदाखेरि तपाईँको अब अघोरमा अब तन्त्रमा धेरै गाह्रो छ, अघोरमा सत्य
एउटा कुरा मलाई फेरि पनि उ लाग्यो, सबै अघोरी बाहरूसँग तन्त्र मन्त्र हुन्छ, यो इन्द्रजालभन्दा फरक हो कि कस्तो पाठ हो यो?
हजुर
जस्तै तपाईँहरूको मसान घाटमै सिक्ने कुरा हो कि यो चाहिँ देवी देवता सम्बन्धी कुराबाट मात्रै जागृत कुरा हो कि यो चाहिँ तन्त्र मन्त्र नै छुट्टै विधा हुन्छ? एकचोटि बताइदिनुहोस् न।
तपाईँको यस्तो हुन्छ, मेरोमा जलवायु अग्नि हुन्छ होइन, समस्त जलवायु अग्नि, समस्त धरतीमा आकाश पिता, मध्यमा रहने वाले, समस्त पातालवासी, शमशान राजा, नागराज होइन, नागरानी, समस्त भूत गणम, भूत प्रेत पिचास बेताल चाँडानन्दी भृङ्गी 64 योगिनी, खष्टनी बग्रेनी मरिमसान करिमसान क्षेत्रपाल मसान वीरभद्र मसान हुन्छन् यसमा। अनि यो मसानको जाप जब हामीले गरिसकेपछि किन जाप गरेको त यो अघोरले यो मन्त्र जाप पहिला पहिला जलमा पानी सानी दिइसकेपछि यसको होइन, यसलाई इन्द्रजाल भनिँदैन, इन्द्रजाल अन the difference, त्यो चाहिँ फरक छ।
भनेपछि इन्द्रजाल होइन।
मान्छे छक्काउने काम ज्यादुलाई इन्द्रजाल भनिन्छ। तपाईँले रत्न पार्कतिर देख्नुहुन्छ कुनै ज्यादुहरू देख्नु, इन्द्रजालमा सम्राट इन्द्रजाल भनेर पोस्टरहरू आउँछ, ज्यादु देखाएको हुन्छ, मान्छे काटेको विभिन्न मान्छेलाई चाहिँ नगद क्यास टिकट सो भइ नै भइरहेको हुन्छन् कतिपय ठाउँमा, महाइन्द्रजाल सम्राटहरूले गर्छन्। र यो थर्ड क्लास चाहिँ अलि अरू हुन्छन् नि पसलतिर घुम्न जाने, अनि यो सब फुल दिन्छ बाबाजी भनेर नमस्कार फुल दिन्छ, ड्रेस चाहिँ बाबाजीको हुन्छ तर ऊ इन्द्रजाल हुन्छ क्या, लुगा चाहिँ बाबाजीकै लगाएको हुन्छ, उसले धोती सोती लगाएको हुन्छ, सबै गरेको हुन्छ। वास्तविक चाहिँ ऊ चाहिँ बाबा हुँदैन क्या, त्यहाँ इन्द्रजाली एउटा मनुष्य चाहिँ हुन्छ, सर्वसाधारण मनुष्य हुन्छ, तर उसले केही ज्ञान प्राप्त गरेर त्यसलाई नि ज्ञानै भनौँ न, अब एउटा फुल राखिदिन्छ, उसले ढ्याक्क बन्द गर्दाखेरि रुद्राक्ष भइदिन्छ हो, त्यसो गरेर पैसा ठगी गर्नेलाई इन्द्रजाल भनिन्छ। भनेपछि हाम्रो चाहिँ
भनेपछि तपाईँको जति पनि भक्तजनहरू छन्, तपाईँले चाहिँ कस्तो कस्तो रोगहरूको लागि चाहिँ तपाईँले उपचार, जस्तै हिजो नै भनिरहनु भएको थियो होइन, म उपचार गर्छु, मेरो बिरामीहरू छ भन्नुहुन्थ्यो, तपाईँले कस्तो बिरामीहरूको चाहिँ उपचारमा अहिलेसम्म सकारात्मक उहाँहरूको प्रतिक्रिया पाइरहनु भएको छ?
अब अहिलेसम्म मैले युट्युबमा आउनुभन्दा नि पहिले 20औँ वर्ष भइसक्यो यो काम गर्न थालेको।
यो जडीबुटी छ कि तपाईँको त्यो पाए उनै हो, तपस्याको उनै हो?
खास के छ होइन, सुन्नुहोस् न, तपाईँको यहाँ म तपस्याको यो मसानको ध्यान गरिसकेपछि हामीले किन मसानको ध्यान गर्नुपर्छ भने कोही व्यक्तिलाई मसान लागेर आएको हुन्छ क्या, त्यसलाई बुझाउनुको लागि उसलाई चाहिँ पूजा गर्नुपर्छ क्या। अनि त्यस कारण उसलाई पूजा गरिसकेपछि उसले सामान्यले ए यसले मलाई जहिले नि पूजा गरिरहन्छ, यसले भन्या मैले मान्नुपर्छ भनेर उसँग नजिक हुनको लागि चाहिँ हामीले मसानको ध्यान गरिन्छ होइन, वीरभद्र मसानसम्मको। त्यसपछि आएर देवता नारायणको पूजा के गरिन्छ, किन गरिन्छ भने कुनै पनि लागु भागु छेदन वेदन छ भने नारायण होइन, यसको स्वरूपमा चाहिँ शरीरमा मनुवाको शरीरमा कुनै दुःख दर्द छ भने यसलाई चाहिँ ऊ गर्नु पर्यो भने अब जस्तो बिगार हुन्छ, कसैले बिगार खुवाइदिएको हुन्छ मान्छेलाई, अब भोज यताउति जाँदा पार्टी सेमिनार केही ठाउँमा जाँदाखेरि कोक पानी अथवा कुनै मासु दही केरा विभिन्न किसिममा खानेकुरामा चाहिँ अथवा चक्लेटमा अथवा केही न केही कुरामा चाहिँ बिगार परेको हुन्छ, जुन पेटमा चाहिँ पेट फुल्ने, खाना अपच हुने, खाना मन नलाग्ने, विभिन्न किसिमको आउने, अब मन नलाग्ने, एक ठाउँमा मन थिर नहुने, त्यस्तो त्यस्तो खालको चाहिँ मान्छेले म धनी व्यक्ति छु भने या म कसैको दुश्मन छु भने त्यसरी बिगारेको हुन्छ क्या।
भनेपछि तपाईँले जसरी बिरामीहरूको उपचार गर्नुहुन्छ, तपाईँको के उपचार गर्दा यति नै लाग्छ भन्ने तपाईँको बुझाइ छ कि आफै बुझेर दिन्छन् तपाईँलाई?
होइन,
जस्तै भेटी स्वरूप अथवा तपाईँले गरेको कामले विश्वासले तपाईँले के दान दक्षिणा के गर्छन्?
मेरो चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, मेरो किनभने अरू झाँक्री साँक्रीको जस्तो होइन, सिद्ध भएको कारणले यसलाई मैले निको पारिदिन्छु भन्ने कुरा मलाई थाहा भइहाल्छ। पहिले देख्ने बित्तिकै उसको जोखाना सोखाना हेरेपछि यसलाई यो लागेको रहेछ भन्ने थाहा भइहाल्छ मलाई। थाहा भइसक्यो
भनेपछि तपाईँले साइकोलोजी नै हल्का बुझ्नुहुन्छ।
म पुरै बुझ्छु नि। अनि बुझिसकेपछि ल यसलाई यो लागेछ, ल भाइ तिम्रो यो भएछ, यसको लागि औषधि गर्नुपर्छ, तिमी टाइममा आउनुपर्छ, तिमीले नियम पालन गर्नुपर्छ। तिमीले नियम पालन गरेन भने तिमीले दिएको मनको दक्षिणा पनि मलाई काम छैन, मेरो भनेको कुरा मानेन भने तिमीलाई यो दक्षिणा सक्षिणा out, get out from here भनिदिइहाल्छु। किनभने मेरो कडा,
आज अलिक सिरियस देखिनुहुन्छ नि,
किनभने बिहान भएको भएर होइन। अब त्यस कारणले किनभनेदेखि मैले के, तिमी जाऊ यहाँबाट होइन, मैले जब भने मान्ने हो भने तिमीलाई बुटी लाउँछु, औषधि खुवाउँछु, नत्र खुवाउँदिनँ म। हस् बाबा, बुटीको पैसा सैसा मैले तोक्दैन, उसलाई केही पनि होइन, तिम्रो मनले दिने हो।
बुटीको पैसा लाग्छ कि लाग्दैन?
बुटीको पैसा तोक्यो भने के हुन्छ भने यो मेरो व्यापार हुन्छ क्या, म व्यापार गर्न बसेँ होइन, जनमानसको लागि चाहिँ एउटा राम्रो चाहिँ होस्। र
ल एउटा भनाइ भनिदिनुहोस्। जसरी तपाईँलाई पूर्वबाट पनि सुन्दर रिजालको अघोरी बाबा च्यालेन्ज भनेर मिडियाहरूले उचालेर होस् अथवा उसको अपराध सोचाइले होस् भनिराखेका छन्, कतिपय पशुपतिका केही पुजारी अथवा तपाईँ जस्तो बाबाहरूले भनिरहेका छन्, युवा बाबाहरूले, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? वास्तवमा उहाँहरूप्रति तपाईँलाई किन त्यस्तो क्रोध भएको होला जस्तो लाग्छ?
अब उहाँहरूको कुनै एक्टिभ छैन, मान्छेमा एक्टिभ हुनु पर्यो सबै कुरा भन्दाखेरि। मान्छे बाहिरबाट सिरियस भए पनि भित्रबाट एक्टिभ भएको मान्छे हुनु पर्यो, उहाँहरूमा त्यो गुण छैन। दोस्रो प्रथम उहाँहरूमा के छ भने गाँजा बेच्ने, चरेस बेच्ने, माग्ने, सिधै मागिदिने, 200 रुपियाँ लाओ भन्ने, 300 रुपियाँ ले भन्ने, 400 रुपियाँ ले भन्ने, चारैजना सबैको छोराछोरीलाई अगाडि राखेर गाँजा तानेर राख्ने, पशुपतिमा त त्यही त हो नि। अनि अरू जाने काम केही छैन, धोती हेरे फोहोर, लुगा हेरे फोहोर, घिनलाग्दो भएर भोलेनाथ बसेर बस्न खोज्ने, अब नाम चाहिँ भोलेनाथको, काम चाहिँ चोरनाथको गर्ने। त्यस कारणले ती बाबाहरू चाहिँ कस्तो हुन्छ नौटङ्कीहरू।
फेरि तपाईँ जस्तै हो, तपाईँले भनेको कुरा हामीले देखिरहेका छौँ, त्यो छ पनि, हामी त्यो कुरा विश्वास गर्छौँ र दर्शकले पनि देखेका छन्। तर तपाईँप्रति चाहिँ बाबाको नाममा कलङ्क भन्ने कुरा गरिरहेका छन्, यसप्रति तपाईँको धारणा के छ? उहाँलाई थोरै भए पनि दर्शकहरूलाई पनि स्पष्ट बनाइदिनुहोस् न। जसरी तपाईँ आज इमान्दारी भएरै होला यहाँ यो एक्लो ठाउँमा यस्तो ठाउँमा टिकिरहनु भएको छ, यहाँको माया पाउनु भएको छ, बुद्धिजीवी सर्कलले तपाईँलाई सपोर्ट गर्नुभएको छ आश्रम बनाउनुदेखि लिएर अहिले भनौँ न विभिन्न ठाउँबाट तपाईँलाई भेट्नकै निम्ति भए पनि आइराखेका छन्, ठुलादेखि सानासम्म, धर्ममा आस्था राख्नेदेखि तपाईँसँग सेल्फी खिच्नेसम्म मान्छे आइरहेका छन्।
आइरहेको छन्।
र तपाईँले त्यस्ता बाबाहरूलाई के भन्न चाहनुहुन्छ त? भन्नु त भन्नुभयो, तर पनि के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई म यही हुन्छ, कुण्ड कुण्ड पानी होइन, मुन्ड मुन्ड बुद्धि हुन्छ। जो व्यक्ति अर्काले गरेको जेलस गर्छ, यो गर्छ, अब भनेदेखि त्यो राम्रो कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। र भगवान्ले जब बाबा भइसकेपछि बाबाले अरूको बिठाइ गर्ने, अरूको विषयमा कुरा गर्ने र अर्काको आलोचना नगर्नु भनेर भगवान्ले सिकाएको हुन्छ, गुरुले सिकाएको हुन्छ। त जुनसुकै स्थितिमा भए पनि तैँले अरूलाई राम्रो गर्नु, राम्रो सोच्नु है भनेर बाबाहरूले ज्ञान दिएको हुन्छ कि मेन बाबा जुन गुरु हुन्छन् उनले त्यो। तर यी भनेका कस्तो भने पशुपतिमा जति पनि आउने छन्, छण्डन मुण्डन हुन्छन्, जुन टुप्पी काटिएको हुन्छ, छण्डन मुण्डन भनेको टुप्पी काट्ने यस्तो यस्तो खालको चाहिँ गुरुहरूले गरेको हुन्छन् कि मेरो जस्तो हो, जस्तो 5वटा जोगी राख्छ, 5वटा बाहुन राख्छ, वस्त्र त्याग्नुपर्छ, विभिन्न किसिमको हुन्छन् कि जुन मेरो पालीमा मैले गरेँ त्यस्तोलाई भन्छ गुरुमुखी, गुरुले दिएको वाचकलाई गुरुमुखी भनिन्छ।
छोटो उत्तर दिनुहोस्।
यिनीहरू चाहिँ कस्तो भयो भने कोही स्वास्नी छोड्यो, कोही चोर, कोही 2 नम्बर धन्दा, कोही भाइ मारा, कोही दाइ मारा, कोही भाउजू सुतुवा, कोही के कोही के, कोही घर पाल्न नसकेर, अनि यिनीहरू चाहिँ कस्तो हुन्छन् भने अब आफ्नो मनले एउटा ठाउँमा जान्छन्, गएपछि यसो सोध्छन् अब मलाई त समाजमा नराम्रो हुने भयो, अब नराम्रो भएपछि मैले के गर्ने त भनेर भन्दाखेरि उसले चाहिँ जोगीको वस्त्र लाएर त्यो ठाउँबाट अन्त्य गएर बसिदिन्छ क्या। जस्तो मेरो त यहीँ लाजिमपाट, म यहीँ आएर बसेको छु, मेरो त साथीभाइ त दुनियाँ हिँड्छन् त होइन, अब म त भागेको छैन नि हो। त्यस्तै तिनीहरू चाहिँ कहाँ कहाँबाट आएर आएका हुन्छन्। गोर्खाको मान्छे यहाँ काठमाडौँमा आइदिएपछि त चिन्दैन, पशुपतिको एउटा कुना मन्दिरमा बसिदियो भने त्यो सबै गाँजा खाने सबै चाहिँ चिन्ने मान्छे त आउँदैन, चिन्ने मान्छे उसले देख्यो भने ऊ आफू लुकिहाल्छ। जोगीको वस्त्र लगाएपछि यो पनि जोगी हो कुन चाहिँ हो याद हुँदैन नि त हो।
ल अब मैले बिचमै हजुर
त्यस्तो भएर सुन्नुहोस् है, अर्को कुरा के छ भनेदेखि र यस्ता चाहिँ मानवहरूको जात के हुन्छ भने अब यो बाबाले यस्तो गर्यो उस्तो गर्यो, गिरी पुरी भारती वन उदासी नागा, यानि कि डाक्टर रामनाथको पनि दुईवटा तिनवटा छोरा छन्, छोरी छन्। यो डाक्टर रामनाथ अघोरी बाबाको पनि जो छोरी छन्, उहाँको छोरा छन्, उहाँको दिल्लीमा जन्म भयो, दिल्लीमा उहाँको समाधि छ। त उहाँ पशुपतिमा पनि आएर महेन्द्र सरकारलाई भनेर त्यो घाट बनाउन लाउनु भएको गौरीघाट त भनेदेखि यो के अरे हाम्रो आर्यघाट होइन त भनेदेखि उहाँलाई के भन्ने त, मभन्दा त महान गुरु हो उहाँ त, मभन्दा त धेरै पदवी ठुलो चाहिँ डाक्टर रामनाथ योगी हो नि त, अघोर हो नि त। अब उहाँले चाहिँ बिहा गरेर चाहिँ आएको, अब मैले बिहा गर्न नहुने भन्ने के छ त? हो त्यही त, यो अर्काको आलोचना गर्ने यी गर्ने, मैले अहिलेसम्म कुनै बाबाको आलोचना गर्छु सुन्नु भएको छ मेरो मुखबाट?
छैन नि,
भनेपछि बाबाहरूले जस्तै अब लामाहरूले पनि बिहा गरिराखेको हुन्छन् होइन, भनेपछि बाबाहरूले नै बिहा गर्ने चाहिँ बन्देज छैन।
गरिराखेको हुन्छन्। यो हुन्छ, बन्देज छैन। किन छैन भनेदेखि यो दुनियाँमा आएर तिमीलाई जुन चिज दिएको छ त्यो चिज युज गर है भनेर दिएको छ। त्यसो भए मैले बिहा गर्न नहुने भए मलाई दिएको आँखै बन्द गरेर बसौँ त, यो आँखाले नहेर्ने त भन्न खोजेको।
तपाईँलाई एक त जसरी दाम्पत्य जीवनमा बाँधिनु भयो होइन, माया प्रीतिले होस् कसरी होस् होइन, समयले होस् संयोगले होस्, तर तपाईँलाई कस्तो लाग्छ दाम्पत्य जीवन बिताइसकेपछिका तपाईँको जस्तो आलोचना भए तपाईँ आफूप्रति सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न, यति मात्रै भनिदिनुहोस्।
हजुर, समय। अब मलाई म आफूप्रति त सन्तुष्टि छु। अब डाँडे जेलस गर्नेहरूको काम चाहिँ अज्ञान बुद्धिमान नभएको व्यक्तिहरूले जुन जेलस गरे, अब म मेरो बारेमा बोलेर भाइरल बन्न खोजेँ, म अब यही बेला म भाइरल बन्छु, यो बाबाजीको नाम अघोरको नाम लिने बित्तिकै म पनि भाइरल हुन्छु, चिनारी हुन्छ भन्ने जुन व्यक्तिहरूको जुन चाहना थियो उनीहरूले त्यो पुरा गरे, तर त्यो भाइरल बन्न नहोके त्यो फ्यु मिनट्स मात्रै भयो। र म चाहिँ सन्तोषै छु। यिनीहरूले जेसो हेरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, जसलाई जे बुद्धि आउँछ जे आउँछ भनिदिन्छ, अब उसको मुख गएर सिउनु भएन टाल्नु भएन।
तपाईँको श्रीमती नि एकदम सन्तुष्टि हुनुहुन्छ नि?
आनन्द छन् हाम्रो त परिवारहरू आनन्द छ। यारले भन्ने हामी त्यस्तो अर्काको कुरा वास्ता गर्ने।
अहिले बसाइ को को छ नि तपाईँको यहाँ?
मेरो बसाइ यहाँ आफ्नो श्रीमती र म मात्रै छु।
अनि तपाईँको परिभाषामा जीवन के होला सठिक रूपमा?
सठिक रूपमा जीवन एउटा चाहिँ अब जब मान्छे जन्मिन्छ तनावै तनाव लाइफ ड्यामेज छ, अन्त चितामा नगउन्जेल पनि लाइफ ड्यामेज छ। त्यसको लागि चाहिँ मैले जीवन केही सोच्दिनँ, एकदम शून्य जिरो लेभल सोध्छु कि चाहे म अहिले एउटा चाहिँ राष्ट्रपति भइदिया भए पनि म एक दिन मरेर जान्छु, मैले करोडौँ रुपियाँ थुपारेर नि हुनेवाला केही छैन। र मैले जतिसुकै ज्ञान दिउँ न, म आफै मेरो मृत्यु थाहा हुँदैन भने मान्छेलाई ज्ञान दिएर पनि के गर्नु। जति पनि ज्योतिषी छन् नि, तेरो भविष्य यस्तो उस्तो के यत्र भविष्य आउनु त जब त्यो भविष्य थाहा छैन साला कुन दिन मर्ने एउटा देख्नु भएन ज्योतिषीको त्यत्रो हालत हो।
भनेपछि तपाईँको जीवन यही आश्रममा बित्छ होला त अन्तिमसम्म?
मेरो यही आश्रममा बिताउने छ। अब म यो आश्रम छोडेर त म कहीँ जाँदै जान्न, किनभने यो आश्रम भनेको चिज यो जुन मैले जन्म पेटको आमाको जन्म जब मैले कोखमा भएको नि त्यति बेलादेखि दुई दशौँलाई बिन्ती गरेर म राम्रोसँग जन्मिन पाऊँ, हातखुट्टा सद्दी हुन पाऊँ भनेर बाहिर निक्ली। बाहिर निक्लेपछि म तिम्रो ध्यान गर्छु, बाहिर आएपछि तिम्रो ध्यान कर्म गर्छु भन्दो रहेछ अरे कि पेटभित्र कोखमा होइन। अनि त्यो बाहिर निक्लेपछि चिया गरेपछि बिर्सिनी संसारको रमजालमा घुलमिलिनी। तर म चाहिँ त्यो भइनँ क्या, म चाहिँ मेरो वाइफ साइडमा मात्रै हो क्या, किनभने मेरो वाइफ वाइफकै ठाउँमा हो, उसलाई छोडेर जानु परिहाल्छ, उसले मलाई छोडेर जानु परिहाल्छ एक दिन। ऊ चितामा गयो भने म दिने त हो नि एक दिन, सँगै गएर ह्वाप्प गएर त आफू पनि चिता लाग्न सक्दैन। अब भनिन्छ नि म तिमी बिना बाँच्न सक्दिनँ, कतिको लोग्ने स्वास्नी तपाईँ मरेपछि म पनि मर्छु, म पनि यहाँ गर्छु, यत्र मर्नु। तरुणमै लोग्ने मरिहाल्यो भने स्वास्नी अर्कोतिर लाग्दिने, स्वास्नी तरुणीमा लोग्ने स्वास्नी मरिदियो भने लोग्ने अर्कोतिर लाग्ने, यत्र माया गर्नु। माया र प्रेम भनेको यी सब देखाउटी मात्रै हुन्। एउटा के छ भनेदेखि नियमको पालन गर्ने, एउटा चाहिँ जीवनको आधार, एउटा चाहिँ भात पकाएर खुवाउने, एउटा रमाइलो साथीसँग गफसफ गर्न हुने र मानिसको लागि जुन झुन्डाएर पठाएको चिजहरू छ भगवान्ले त्यसलाई युज होस् र केही मन सन्तोष होस् भन्नको लागि मात्रै यो बिहाबारी गरेको हो। वास्तविक कसै माया प्रेम भनेको यो चाहिँ निरन्तरता कसैको पनि छैन। संसारमा जस्तै गोल्डन जुब्ली लभरहरूको पनि लैला मजनुको पनि थिएन क्या। ऊ बाहिरको यो शरीरमा देखुन्जेल चाहिँ म तिमीलाई माया गर्छु, या अब एकछिनपछि कता गएपछि कसलाई माया गर्ने हो त्यो थाहा छैन। यो मानव
भनेपछि अहिलेको जुन तपाईँको दाम्पत्य जीवन हुनुहुन्छ, योभन्दा अगाडि तपाईँलाई कसैले प्रेम प्रस्तावहरू आएको थियो?
मलाई योभन्दा धेरै पहिला प्रेम प्रस्तावको कुराहरू आएको थियो, तर मैले चाहिँ किन अब त्यति बेला मेरो भगवान्ले मोड्दैन क्या, त्योतिर मोडिनै खोजेन, किन तेरो पहिला ध्यान छ होला, कर्म छ त सिद्धि गर, आफ्नो खुट्टामा उभिई पहिला होइन। अब अहिले मलाई दसैँजना ल्याए पनि मैले पाल्न सक्ने क्षमता भयो मेरो होइन, त्यो कुरा छ नि त। अब मैले ऊ बेलामा पाल्नै नसक्ने बेलामा चाहिँ मेरो घर बर्बाद होला भनेर नै मैले चाहिँ यसो सोचेँ, ल अब यो बिहाबारी गर्नु, यो गर्नु त्यो गर्नु चाहिँ बेकारै रहेछ भन्ने मैले सोचेँ। अनि त्यस कारणले गर्दाखेरि मैले यसो अनुभव गरेँ कि यो काम गर्नु ठिक रहन्छ भनेर मैले बिहाबारी गरिनँ। अहिले जब मलाई ऊ भइसकेपछि भगवान्ले आफसे आप अटोमेटिक गाँसियो।
भनेपछि तपाईँको आर्थिक व्यवस्था चाहिँ कसरी मजबुत भयो होला थोरै?
मेरो आर्थिक व्यवस्था भनेको यही हो। अब मेरा भक्त नै 3 लाख 4 लाख भक्तहरू छन्। मैले जुन बिरामी निको पारेर गएका बिरामीहरू 3 लाख 4 लाख भने यहाँ हो, पूर्व मेची महाकाली 74 अञ्चल 75 जिल्लामै छन् मेरा। उनीहरूलाई निको भयो, उनीहरूलाई निको भइसकेपछि त्यो मान्छे जुन अब उसलाई निको भएपछि उसको परिवार बिरामी हुन्छ अथवा छिमेकी बिरामी हुन्छ, उसले मसँग कन्ट्याक्ट गर्छ, ल बाबा यस्तो बिरामी भयो के छ यसको एक फेर हेर्नु पठाइदिउँ तपाईँका, म पठाउँदैछु। अन्त हुँदै नभइसकेपछि मात्रै म कहाँ आउँछन् क्या, सकेसम्म नजिक नजिक गर्छन्,
भनेपछि तपाईँको जुन उपचार प्रणाली तपाईँले गरेको बिरामीहरू सन्तुष्टि छन्, उहाँहरूले नै तपाईँलाई सपोर्ट गरिरहेका छन्।
सपोर्ट गरिरहेछन् मलाई।
ल अब यता योभन्दा पनि हामी थोरै देशको समसामयिक विषयतिर जाउँ। अहिले अब कुलमान घिसिङ जसले अब बत्ती दियो, हाम्रो राजा हो, हाम्रो भगवान् हो जनताले भनिरहेका छन् होइन। 18 घन्टा लोड सेडिङ खेपिरहेका जनताहरू, मार्का परिरहेका जनताहरू अहिले अब कुलमान घिसिङको नि कार्यकाल सकिँदैछ, अब केही दिन मात्रै बाँकी छ। सरकारले एकातिर उहाँलाई हटाउने कुरा छ भने जनताहरूले हटाउनु हुन्न भन्ने कुरा उठाइरहेका छन्। तपाईँको यो बारेमा के छ?
मलाई त यसबारेमा धेरै दुःख छ, किनभने आज एउटा एकदम सत्यवादी राम्रो मान्छे होइन, दुनियाँको नजरमा एकदम बेटर लाइट अफ किङ भनेर हामीले चिनेको छौँ। 18 घन्टा 20 घन्टा 24 घन्टा जुन लाइटिङबाट चाहिँ अब हामी वञ्चित भएका थियौँ भने उहाँले त्यसबाट वञ्चित गराइदिनु भएन। कतिपय कामहरू हुन्छन्, कतिपय कुराहरू यो लाइटिङले गर्दाखेरि मेरो लाइफ ड्यामेज भएको पनि छ के, किन कति फोटोकपी गर्ने, कति कुराहरू टाइपिङ गर्नुपर्ने कुराहरू थियो, कति फ्याक्स गर्ने कुराहरू थियो मेरो, त्यसले गर्दा पनि म पछि परेँ कि सायद म यहाँ हुँदै हुँदैन थिएँ होला, म कहाँ पुगिसक्थेँ। अनि यस्तै नेपालको चालले गर्दा मन फ्रस्ट्रेट हुने, यो हुने, ए कहाँ लाग्ने रहेछ, यहाँ देशमा केही गर्नु पनि नहुने रहेछ भनेर भन्न ठानियो। त्यो लाइटिङले गर्दा मेरो पनि धेरै फ्रस्ट्रेटिङ भएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ के भन्छ लाइट अफ किङ, उहाँलाई चाहिँ जसरी पनि यो पदवीबाट नहटाउँ र उहाँको आयु हुन्जेल, उहाँले सकुन्जेलसम्म यो कार्यकाललाई चाहिँ उहाँलाई सम्हाल्न दिनुहोस् भन्न चाहन्छु।
छोटो छोटो उत्तर। भनेपछि तपाईँ YouTube king Kulman Ghising light of king
light of king भयो होइन। त्यही भएर जो व्यक्ति राम्रो काम गर्छ नि त्यस्तो व्यक्तिलाई चाहिँ हामी आम जनता मिलेर भोट गरौँ र आम जनताले आवाज उठाउँ र त्यो पदवीमा उहाँलाई राखी नै रहौँ भन्न म चाहन्छु।
अनि जसरी अब विजय शाही भाइ एउटा किङ अफ मेमोरी भनेर चिनिराखेको थियो र भाइको जसरी अहिले फर्मुला छ भन्ने कुरा भाइले बोलिरहँदाखेरि मिडियाले छैन भन्ने कुरा नि लगभग प्रुभ गरे जस्तै अवस्था आइसकेको छ। र यो बारेमा तपाईँ के भन्न चाहन्छ? विजय शाही भाइ चर्चाको लागि मात्रै यस्तो गरेको हो कि उसको फर्मुलै छ, उसले 3 करोड नेपालीलाई सिकायो भने साँच्ची नै शिक्षा प्रणाली अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
यो कुरामा चाहिँ किनभने म पनि अन्धविश्वास जस्तो मान्छेले भन्छन् नि, यस्तो कुराहरूलाई म पनि अन्धविश्वास सोध्छु। किनभने पहिला यो विजय शाही भाइलाई मैले इन्भाइटेसन यहाँ गरिसकेको छु, कहाँ त सुन्दरी जलको यो आश्रममा म कहाँ आउनु पर्यो। जब विजय शाही भाइ आएर यहाँ बस्नुहुन्छ, म अल मिडिया यहाँ ल्याएर राख्छु, पुरै मिडियाहरूलाई म यहाँ ल्याउँछु, च्यालेन्ज होइन टुगेदर गराउँछु, सब मिडिया भयभरको मिडियाहरूलाई म्यासेज गरेर म यहाँ बोलाउन लाउँछु।
भनेपछि च्यालेन्ज गर्नुहुन्छ तपाईँ विजय शाहीलाई?
बोलाउन लगाइसकेपछि उहाँलाई केही गर्दिनँ म, बस म क्वेसन्स गर्छु, उहाँले एन्सर दिने, सब मिडियाको अगाडि प्रत्यक्ष दिनु पऱ्यो क्या। त्यहाँ 1 घन्टापछि दिन्छु, 2 घन्टापछि दिन्छु, म त्यहाँ भित्र गएर दिन्छु, म बाहिर गएर दिन्छु, एकछिनपछि आउनुहोस् भन्ने होइन। म उहाँलाई धेरै पनि सोध्ने होइन, जम्मा 1 देखि 10 पेजसम्मको कुरा सोध्छु। अब धेरै भइसक्यो नि उहाँको कुरा, अब रियल रियल भएको भन्ने कुरा गरेको छ मेरो अगाडि त उहाँ आउनुभएको छैन। त्यस कारणले मैले उहाँलाई च्यालेन्ज होइन कि तपाईँको सत्य हो कि झुटो हो, यदि सत्य छ भने सुन्दरी जलबाट तपाईँले बकाइदा फुलको माला लाएर जानुहुन्छ होइन, हो बाबाजीको मात्रै नभएन, यहाँ त अब म भएपछि आज त त्यो विजय शाही आउँछ अरे भनेपछि त सारा उहाँले चाहिँ युट्युबको अगाडि, क्यामेराको अगाडि, मिडियाको अगाडि चाहिँ उहाँले, म किताब यसरी लिएर बस्छु, उहाँ त्यत्तिकै बस्ने, एन्सर उहाँले दिइरहने, प्रत्यक्ष टु प्रत्यक्ष देखाउने हो नि त।
बाबाजीको?
अब उहाँले चाहिँ एकदम ग्रेट गर्नुभएको रहेछ भने उहाँलाई फुलको माला, उहाँलाई किङ अन the memory भनेर हामी मान्छौँ दशौँला बिन्ती गरेर होइन। उमेरले कमै भए तापनि उहाँलाई हामीले मान्नुपर्छ, शिक्षालाई हामीले ग्राहक दिनुपर्छ, शिक्षालाई मान्नुपर्छ भन्ने कुरा म जान्दछु। यदि उहाँले यो क्वेसन्सको एन्सर भएन भने फेरि उहाँलाई जुत्ताको माला यो 100% छ क्या, म कहीँ मात्र मेरो अदालतमा त्यस्तो कारबाही हुन्छ क्या। त्यहाँ त
भनेपछि उहाँको के तन्त्र मन्त्र नै होला त कि मोबाइलबाट चिटिङ हो त?
त्यो म भन्न सक्दिनँ, जेसुकै भए पनि मेरो अगाडि नआइकन यो कुरा गर्न सक्दिनँ। आम जनतालाई म यो भन्न चाहन्छु, तपाईँहरू भ्रममा पर्नु भयो होला या नभए होला, रोटरी क्लबमा पनि उहाँको धेरै कुराहरू भयो अरे, अनि उहाँले दिनु भएन रे भनेर रिपोर्टर्स क्लबमा होइन त भनेदेखि उहाँको के हो त मुख्य कुरा?
रिपोर्टर्स क्लबमा।
मानव हो, नहुनु पनि सक्छ नहुनु पनि सक्छ। अब मौका चाहिँ हुनु पर्यो, उहाँले किताब पढ्नु दिन्छु म।
भनेपछि विजय शाहीको फर्मुला छ भन्ने कुराको अन्तिम फाइनल नतिजा चाहिँ हाम्रो अघोरी बाबा र हुनु पर्यो,
यही सुन्दरी जलको अघोरी बाबाले गर्नुहुन्छ। त्यो बकाइदा आम जनता यहाँ त आलापोट, भद्रवास, इन्द्रेणी, साखुदेखिको मान्छे आउँछ नि त।
नत्र भए हुनेवाला छैन।
यहाँ त म्यासेज जान्छ नि, ए आज विजय शाही आउने रे, बाबाजीले त त्यहाँ इन्टरभ्यू लिने रे उसको, ल जाउँ भनेर त भट्टा भटाउँछन्। यहाँ त उहाँलाई त यहाँ आज बिहानको आज आउने छ भने एक दिन अगाडिको म्यासेज यहाँ युट्युबमा छोडिन्छ, विजय शाहीजी कहाँ आउनुहुन्छ त, सुन्दरी जलको आश्रममा, बाबा अघोरको आश्रममा आउँदैछ। उहाँको चाहिँ सर्च गरेर उहाँले अब क्वेसन एन्सर सोध्नुहुन्छ, विजय शाहीजीलाई अघोर बाबाले इन्टरभ्यू लिँदै हुनुहुन्छ भने ऊ विजय शाही हामी पनि हेरौँ त भनेर वरिपरिका सबै आउँछन्, अगाडि बसिन्छ यत्रो मासको अगाडि। अनि म आफू किताब पहिला उहाँलाई किताब पढ्न दिन्छु, ल पढ्नुहोस् पुग्यो होइन, अनि म किताब लिन्छु, अनि म हेर्छु, म त मेमोरी पावर त छैन होइन, म हेर्छु, उहाँले ठ्यार्र पढ्न सक्नुभयो भने यस, त्यही त जजमेन्ट पावर चाहिँ म गर्छु होइन, मेमोरी पावर उहाँलाई छ भनेदेखि फुलको माला, जुत्ताको माला फाइन्ड आउट गर्ने म कहीँ हो।
जजमेन्ट पावर चाहिँ तपाईँमा छ, मेमोरी पावर छैन, होइन भने जुत्ता गमाला।
त्यो त्यहाँ उता क्लबमा उता दुईजना पाँचजना यस्तो भएर हुँदैन, यहाँ बुढाबुढी सबै आउँछन्, ए हो त रहेछ नि साथी।
अनि उसले त नासा गएको हो पनि भनेको छ जनताले, र मिडियामा आइसक्यो कि उहाँ भ्रम हो, यो झुटो खेटी हो भन्ने कुरा के लाग्छ तपाईँलाई?
अब नासामा गएको मैले प्लेन चढाए उसले देखाएको छैन होइन, युट्युबमा अब हेडलाइन थम्बेलहरू चेन्ज गरिदिन सक्छन्, त्यो कुरालाई विश्वास नगरौँ। नासा गएको मान्छे यहाँ किन आइरहन्थ्यो फेरि होइन, ए यस्ता यता फन्डुल्स कुराहरू होइन। Vijay Shaiji, you come to my place, then after I जज you क्या। त्यस कारणले म उहाँलाई यो भन्न चाहन्छु, म तपाईँको जज चाहिँ म गर्नेवाला छु। अरू युट्युब सिट्युब यो कुनै केही तान्त्रिक भान्त्रिक के छ सब म त्यही बेला तपाईँको छिनाफाना हुन्छ। अनि तपाईँले यहीँबाट तपाईँको गिनिज बुकमा नाम हुन्छ, यहाँ हेर्न आउने जतिको चाहिँ तपाईँको बुकको तपाईँले हेर्न आउने जतिको चाहिँ अब।